दर्शकवृन्द, कर्मले हो या भाग्यले हो, दुईटै कुराले ठगिएकी चेली उहाँ हुनुहुन्छ। उहाँको श्रीमान बितेको केही महिना समय नबित्दै त्यो आलो घाउ सेलाउन नपाउँदै उहाँसँग भएको दुईटा छोरी थियो, त्यो छोरी पनि यहीँ तलतिरको खोलामा डुबेर मृत्यु भयो। अब अहिले यी चेली एक्लै छिन्, न घरबार छ, न छोराछोरी छ, न श्रीमान छ। यतिसम्म विडम्बना सायद कसैको जिन्दगीमा पर्दैन होला। र आज हामी उहाँसँग थोरै कुराकानी गर्न आइपुगेका छौँ। नमस्कार छ हजुर, के नाम हो हजुरको?
हजुर नमस्कार। मेरो नाम चाहिँ नागरिकताहरू हरेछमा चाहिँ लोकमाया मगर छ। यहाँ सबै गाउँघर छरछिम सबैले साथीहरू चिन्ने चाहिँ अन्जु मगर।
अन्जु मगर।
हजुर।
ठ्याक्कै एक्ज्याक्टली त्यो दिनको घटना फेरि पनि सम्झन चाहेँ मैले, होइन? तपाईँको श्रीमान के भएर बित्नु भएको थियो अनि छोराछोरी चाहिँ यहाँ अब डुबेर भन्ने बुझियो, होइन?
क्यान्सर भएर बित्नु भएको श्रीमान।
अनि त्यसको कति समयपछि चाहिँ छोराछोरी छोरीहरू?
लगभग 5 वर्ष।
हजुर।
हजुर 5 वर्ष। हजुर।
तपाईँ चाहिँ विवाह नगरिकन त्यही छोरीहरू हुर्काउँछु भने
छोरीहरूकै साथमा बसेकी थिएँ, छोरीहरू पनि।
एक्ज्याक्ट त्यो दिन कस्तो भयो त्यो छोरीहरूले तपाईँलाई घर छोडेर जाने बेलामा, निस्किने बेलामा?
मलाई त थाहै छैन। मलाई कहिले कहिले छोडेर हिँड्दिनँ थिएँ जेठी नानी।
घरमै हुनुहुन्थ्यो,
कान्छी चाहिँ घरमै बसिरहन्थे, जेठीले त कहिले एकछिन पनि छोड्दिन थियो मलाई। त्यो दिन मलाई छल गरेर हिँड्यो।
अब अहिले तपाईँ एक्लै हुनुभयो।
एक्लै छ सन्तान गुमाउनुको पीडा धेरै हुँदो रहेछ। श्रीमान गुमाउँदाको पीडा त छँदै थियो, नानीहरू गुमाउँदा धेरै गाह्रो भयो मलाई, धेरै गाह्रो भइरहेछ।
श्रीमान बिते पनि त्यही छोरीहरूको अनुहार हेरेर तपाईँ बस्नुभयो।
त्यही छोरीहरूकै अनुहार हेरेर बसेकी थिएँ, छोरीहरूकै साथमा बसेको थिएँ म। छोरीहरूलाई नि हेर्छु भनेर बसेकी थिएँ। कहीँ कमाउन जान्छु भन्दा नि हुँदैन मम्मी, म पछि कमाउँछु गर्छु, मलाई छोडेर नजानु कहीँ पनि भने
छोरीहरूले।
म हेर्छु तपाईँलाई भन्दै छोरीले अहिले छोडेर गयो मलाई।
एकैछिन कति समय हराएको थियो नानीहरू?
यस्तो भयो अरू बेला जहिले मसँग म र नानी गाई पानी खुवाउन जान्थ्यौँ जहिले। अनि त्यो दिन चाहिँ म बाख्रालाई पानी खुवाउँछु, माइजू भान्जी जाऊ गाईको पानी खुवाएर आऊ भनेर भनेकी थिएँ मैले। घरबाट त तिनैजना निस्केर हिँडेको थिएँ।
तपाईँको दुईटा छोरी छिमेकी।
अनि छिमेकी अनि यहाँ बुहारी
ए,
सँगै निस्केर हिँड्ने देखेको थिएँ मैले। अनि म त गाई जस्तो पानी खुवाएर आयो होला भनेर काम सकेर भित्रै बसिरहेको थिएँ। न मेरो बुहारीले गाई जस्तो पानी खुवाउनै गएन, न नानीहरू त्यही साथीहरू बटुलेर खेलेर बस्यो। मलाई त्यो केही थाहा भएन।
पछि चाहिँ कसरी थाहा भयो नानीहरूको लास चाहिँ यहाँ छ भनेर?
त्यही चारजना उस्ता उस्तै रहेछ नानीहरू, उस्ता उत्रा उत्रै थिए तिनीहरू गएछन्, तिनजना चाहिँ गएछ भनेर यहाँ त्यो नानीले युनिसा राईले पनि अलिअलि झुटो कुरा बोल्छ क्या, उसले नि सत्य कुरा कहिले बताउँदैन थियो। अनि ढाँट्थ्यो खालि, जे कुरा पनि ढाँट्थ्यो। अनि मैले भित्र आन्टी आन्टी स्वीकृतिहरू त डुबे भनेर भने, होइन होला नहुने कुरा नगरे भनेर भने मैले। अनि हो भनेको रुन थाल्यो पनि हो भनेको आन्टी भनेर कुद्दै कुद्दै गएँ। त्यहाँ गएर खोजेँ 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 भेटाइन मेरो नानीहरू। हतार हतार मेरो छोरीहरूलाई बचाउँछु म सक्छु भनेर कसैलाई दौडेर गएँ खोलामा। त्यो खोलामा त नानीहरूलाई मैले कसैलाई नि भेटाइन, कसैलाई भेटाइन। अनि फेरि त्यही नानीलाई जब मेरो बुवालाई बोलाएर लैजा, मेरो नानी भेटाइन भनेर भने। उनी गई। पछि म पनि डुबेकी थिएँ, म पनि मर्छु भनेर डुबेकी थिएँ त्यही खोलामा।
त्यहीँ थियो
नानीलाई के खोज्दाखेरि म पनि मर्छु, मेरो केही छैन भनेर खोलामा डुबेँ। अनि बुवाले भन्नुभयो, ओइ गमीको त्यहाँ अर्को काका पनि हुनुहुन्थ्यो पल्लो घरको, यो पनि डुबेर मर्छ, यसलाई लैजान निकाल भन्नुभयो। अनि त्यसपछि काकाले निकालेर मलाई त्यहाँ पस्ने दिनु भएन, समाते समाते गरेँ।
नानीहरू चाहिँ त्यहीँ थियो,
नानीहरू पछिबाट त्यहीँबाट निकाल्नु भयो। कान्छी
त्यहीँ मरिसकेको थियो कि
त्यही मरिसक्यो रहेछ।
पानीभित्रै?
पानीभित्रै मुनि बसेको बुवाले खोज्दा नि कति खोज्दा भेटाउनु भएन। सानो नानी त बाँची होला, त्यो त अलिअलि निकाल्दा तातै थिएँ, आँखा पनि हेरिरहेको थिएँ, मैले बोकेकी थिएँ। पछिबाट कतिखेर त्यसको नि गएँ थाहै पाइनँ। त्यसपछि त मलाई केही थाहा भएन।
अब अहिले तपाईँ एक्लै अब
एक्लै छु मैले, गर्नु घरको भएँ, नानीहरूकै लागि बाँचेकी थिएँ म। अहिले नानीहरू नै छैन, आफैलाई झुन्डेर मर्नु जस्तो लाग्छ,
अनि त्यो पनि नगर्नु है।
झुन्डेर मरिदिन्छु जस्तो लाग्छ।
कति वर्ष पुग्नुभयो?
अहिले 30 वर्ष।
30 वर्ष। यो अवस्थामा है सम्हाल्न गाह्रो हुन्छ। साँच्ची भन्नुपर्दा उहाँको दिन कसरी बितिरहेको होला एकचोटि कल्पना गर्नुहोस् कि श्रीमान बित्यो अनि साना साना छोरीहरू पनि बित्यो। अब एक्लै हुनुभयो, न घर छ न परिवार छ, केही छैन। अब यो अवस्थामा उहाँले दिन कसरी बिताएकी छिन् होला, एकचोटि आफैले छातीमा हात राखेर सम्झिनु होला, कल्पना गर्नु होला कति गाह्रो छ। यो अवस्थामा सबैजना मिलेर साथ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको लागि हाम्रो अन्जु मगर, ओरिजिनल नाम त लोकमाया मगर, के मगर भन्नुभयो तपाईँहरू?
लोकमाया मगर हो, लोकमाया मगर।
के थापा मगर, राणा मगर?
यतापट्टि थापा मगर, उता घरपट्टि हाले।
ए भनेपछि जस अब तपाईँ थापा मगरै भनौँ न होइन? अनि त्यसरी बसिरहेको यी चेली भर्खर 30 वर्ष मात्रै पुग्दैछन्। उहाँको जिन्दगी अझै कति छ कति छ, बिताउनु छ धेरै। तपाईँलाई कहिलेकाहीँ यसो सम्झिँदा मलाई यो भाग्यले नै ठगेको जस्तो त लाग्दैन?
भाग्यले नि ठग्यो, दैवले नि सबैले ठग्यो मलाई, सबैले ठग्यो। त्यति बुझ्ने छोरी नि गए, कति बुझ्थे मलाई। केही टेन्सन केही भयो भने के भयो मम्मी तपाईँलाई भन्नु न भन्नु भन्थ्यो। मलाई टाउको दुखेछ नानी भनेर भने होइन तपाईँले ढाँट्नु भयो, तपाईँको टाउको दुखेको छैन, के भयो भन्नु कि भन्नु भनेर कति बुझ्थे मलाई।
अब अहिले तपाईँ एक्लै बसिराख्नु भएको छ नि है,
एक्लै।
याद आउँछ होला नानीहरूको, अब कसरी बिताइराख्नु भएको छ दिनहरू चाहिँ?
धेरै याद आउँछ दिनहरू नानीहरूलाई सम्झिँदै, नानीहरू बाटामै जान पाए हुन्थ्यो जस्तो लाग्छ।
दुइटै
दुइटै नानी।
आफ्नो आफन्त अनि साथीभाइहरूले त तपाईँलाई सम्झाउनु त हुन्छ होला नि होइन?
सम्झाउनु सम्झाएर नि के गर्नु, आफ्नो सन्तान छैन,
चित्तै बुझ्दैन।
मनले मान्दैन, चित्त बुझाउने ठाउँै छैन, ठाउँै छैन मेरो चित्त बुझाउने।
पहिलो कुरो त तपाईँको सिन्दुर पुछियो, त्यसपछि कोख पनि रित्यो।
रित्यो कोख रित्यो, मेरो कोख रित्यो।
सायद यो दुनियाँमा यतिको पीडा सायद कसैले पनि भोग्नु भएको छैन होला। एक्लै बस्नु पनि सास घुटुक घुटुक गर्दो हो है उहाँको। अनि ती साना साना नानीहरू, श्रीमान पनि छैन। अब गरून् त के गरून् यी चेलीले है, भर्खर 30 वर्ष मात्रै पुग्दैछन्, एक्लै छिन्। बरु यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको घाउमा केही मलमपट्टि लाउनको लागि तपाईँले आफ्नो ठाउँबाट केही सहयोगहरू गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब उहाँको छोरी श्रीमान, दुईटा छोरी एउटा श्रीमान जस्तोको त्यस्तै त लिएर आउन सकिन्न, तैपनि उहाँको केही होस् होइन, मनमा केही न केही राहत मिलोस् भनेर अलिकति भए पनि थोरै भए पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब एक्लै छिन्, गरून् के त अब होइन। अबको आउने दिनहरूमा चाहिँ अब के गरी बस्ने, कसरी बिताउने, केही सोच्नु भएको छ?
मैले अहिले नानीहरू केही सोच्न सकेकै छैन। मेरो मनमा त आउँछ, मर्नै मात्र आउँछ मेरो मनमा, अरू केही आउँदैन।
नानीहरू पालेर पढाएर यहाँ बसिराख्नु भएको थियो होइन?
नानीहरू
श्रीमान बितिसकेपछि पछि अर्को विवाह गर्ने सोच त्यस्तो केही भएन तपाईँलाई?
मेरो केही भएन, म नानीहरूलाई नै हुर्काउँछु,
बस्छु भनेर भन्नुभएको थियो।
बस्छु भनेकै थिएँ मैले।
सहारा त्यही दुईटा छोरी,
सारा त्यो दुइटा छोरी नै थिए मेरो।
त्यो दुईटा छोरी पनि
ल भगवान्को प्यारा भयो दुइटा छोरीहरू।
के भन्नु,
घर घरको भइरहेको छु अहिले, नानीको सहारामै बसेको म।
यस्तो अवस्था, यस्तो अप्ठ्यारो अवस्थामा अब के नै गर्न सकिन्छ र होइन? उहाँको यत्रो ठुलो वज्रपात आइलाग्यो। सायद यो दुनियाँमा यो किसिमको पीडा कसैले पनि सहन सक्दैन। इभन तपाईँ यो भिडियो हेरिराख्नु भएको छ, एकचोटि आफूले आफूलाई सम्झिनुहोला, सायद यो पीडा सहन सक्ने खालको छैन। र उहाँको यो अवस्थामा हामीले टुलु टुलु हेरी मात्रै राख्नु पनि अन्याय होला कि जस्तो पनि लाग्छ। र कसै उहाँको हात थामिदिने र सहयोग गर्ने मान्छे भेटियो भने साँच्चै राम्रो हुन्छ जस्तो लाग्छ यो अवस्थामा। अब बाँचौँ कसको लागि बाँचौँ टाइपको भइरहेछ क्या उहाँहरूलाई। अनि तपाईँलाई यहाँ एक्लै त बस्न मन लागेको छैन होला, कोही न कोही त साथीहरू आउनु भएको छ तपाईँलाई केही कुराकानी?
लागेको छैन, म यहाँ आएको छैन, आउन मन लागेको छैन मलाई। दिदीकै घरमा बसिरहेको छु म।
अहिले दिदीको घरमा?
हजुर, दिदीको घरबाट आएको।
ए, अनि दिदीले चाहिँ के भन्नुहुन्छ अब कसरी गर्ने के गर्ने?
दिदीले सम्झाउने हुन्छ नि,
सम्झाउनु त हुन्छ नि, अब मन मान्दैन है।
मन मान्दैन।
पहिला यहाँदेखि विवाह गरेर तपाईँ उता के अरे चरीकोट दोलखा जानुभएको थियो है, अनि श्रीमान बितेपछि चाहिँ यता आउनुभएको।
दोला हजुर हजुर हजुर, यता आएको,
अब यता आउँदाखेरि यस्तो हुन्छ भन्ने तपाईँले सोच्नुभयो?
माइतीको सहारामा आएको थिएँ।
नानीहरूको अन्तिम दाह संस्कार गर्नु त तपाईँ उतै दोलखै जानुभयो,
हजुर, उतै गएको म।
अनि त्यहाँ गइसकेपछि त अनौठो फिल लागेन? श्रीमान पनि छैन, छोराछोरी पनि छैन,
छैन, लाग्यो नि अनौठो, बाध्यताले नि बस्नु पर्यो, नानीहरूको लागि राम्रो हुन्छ भनेर।
अब अहिले एकदम जता हेऱ्यो त्यतै अन्धकार,
अन्धकार छ पुरै,
के गरौँ कसो गरौँ, केही मनमा केही आउँदैन।
आएको छैन अहिले।
लामो सास फेरेर तपाईँहरूमाझ यही अनुरोध गरेँ, यी चेलीको केही रहेन, न सिन्दुर रह्यो, न कोख रह्यो, न घर रह्यो, केही केही रहेन। अब उहाँको छोरीहरू यहाँ तलतिरको सानो खोला छ, त्यहाँ डुबेर दुईटै छोरीको मृत्यु भयो। श्रीमान त्योभन्दा अगाडि मृत्यु भइसकेको थियो। श्रीमान मृत्यु भइसके पनि ती दुई छोरीको आशमा हैन उहाँ बस्नुभएको थियो। तिनै दुई छोरीको सहारा लिएर उहाँ आजसम्म बाँचिराख्नु भएको थियो, बसिराख्नु भएको थियो। तर अब ती दुई छोरी नै नभएपछि उहाँको साँच्चीकै जिन्दगीमा अँध्यारो छाएको छ। अब यो अवस्थामा सबैजना मिलेर केही केही मात्रामा सहयोग गऱ्यौँ भने उहाँलाई केही दिनसम्म यसो बस्न मन भुलाउन चाहिँ हुन्छ कि होइन। उहाँको फोन नम्बर पनि हामीसँग छ। तपाईँलाई उहाँसँग कुरा गर्न मन लाग्यो, उहाँलाई केही आश्वासन दिन मन लाग्यो भने फोन गरिदिनु होला, सम्झाइदिनु होला। म यो अनुरोध गर्न चाहन्छु। तपाईँसँग हामी सधैँ यसरी नै टचमै रहनेछौँ है, कुराकानी गरिरहनेछौँ है।
हस्,
तपाईँले त्यो छोरी मरेर गयो, छोरीकै ठाउँमा जान मन लाग्छ, मर्न मन लाग्छ भन्ने सोच चाहिँ नराखिदिनु होला है। हुन त मन त मान्दैन, तैपनि
मान्दैन अलिकति पनि।
त्यो सोच चाहिँ नराखिदिनु होला तपाईँलाई म यही अनुरोध गर्न चाहन्छु। अब मर्ने त मरेर गइसक्यो होइन, पीडा त छ, तैपनि के गर्नु त अब, तपाईँको भाग्यमा नै यही लेखेको रहेछ। छेकेर छेकिएन, टालेर टालिएन है।
सके भए मेरो छोरीलाई बचाउन सकिनँ मैले।
होइन, त्यो अब आफूले आफूलाई दोषी पनि नठान्नु। अब भगवान्ले नै यो खेल खेलेपछि तपाईँको यो दुनियाँमा अब कोही नरहे तापनि हामी छौँ भनेर पनि आज तपाईँको लागि हामी आइदिएका छौँ है।
हस्।
हस् त, धन्यवाद।